मानव जीवनका लागि मात्र नभएर स्वास्थ्यका लागि पनि स्वच्छ खानेपानीको आवश्यकता भए पनि सिन्धुलीमा 31% मात्र घर परिवारमा खानेपानीको पहुँच पुगेको पाइएको छ। खानेपानीको लागि जिल्लामा पर्याप्त पानीका स्रोत भए पनि अझै 69% घर परिवार खानेपानीको पहुँचबाट बन्चीत हुनु परेको हो। 2078 सालको जनगणना अनुसार 69,317 घर परिवारमा 3,00,026 जना जनसङ्ख्या रहेको जिल्लामा खानेपानीका लागि दिगो विकासको अवधारणा अवलम्बन गर्न नसक्दा यस्तो समस्या देखा परेको छ। सरोकारवाला निकायको पनि साना योजनाहरू धेरै पर्ने गरेको र ठूला योजनाका काम पनि समयमा नसकिँदा खानेपानीको तथ्याङ्क दयनीय देखिने गरेको धारणा रहेको छ।
हामीले कुनै खानेपानीको प्रोजेक्टलाई तपाईँले डिजाइन गर्दाखेरि 20 सालको हामीले डिजाइन गर्छौँ। अब 20 साल भनेको त्यो डिजाइन पिरियड भनेको त्यो 20 सालमा जनतालाई तपाईँको कन्स्ट्रक्सन पिरियड भनेको 2-3 साल हुन्छ। अब 2-3 सालमा हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। अब त्यसलाई लगाइदिन्छ अब 10-15 वर्ष। अब डिजाइनै तपाईँको 20 सालमा तपाईँको त्यो प्रोजेक्टै तपाईँको के हुन्छ, फिजिबल हुँदैन। अनि त्यही भएर यो टुक्रा टुक्रा योजनालाई कम्तीमा कम गरेर ठुलो ठुलो बजेट राखेर यसलाई तपाईँको राम्रोसँग निरीक्षण पनि गर्न पायो। अब यसलाई तपाईँको अब जनताको अब हिसाबले पहुँच गर्न पायो।
सम्पूर्ण प्राणीको जीवनको आधारका रूपमा रहेको पानी मानिसको स्वास्थ्यका लागि भने एकदमै शुद्ध हुन आवश्यक छ। तर नेपाल मानव अधिकार वर्ष पुस्तक 2025 ले जिल्लाको झण्डै 70% घर परिवार शुद्ध पिउने पानीबाट वञ्चित भएको तथ्याङ्क सार्वजनिक गरेको छ। यस तथ्याङ्कले सर्वसाधारणलाई शुद्ध खानेपानीको व्यवस्थापन राज्यका मातहतका निकायबाट हुनुपर्ने भए पनि त्यसो हुन नसकेको देखाएको छ। देश सङ्घीय संरचनामा गइसकेपछि स्थानीय सरकार मातहतले पनि खानेपानीको व्यवस्थापन गर्नु पर्नेमा त्यसो हुन सकेको छैन। यस विषयमा जिल्लाका पालिका र खानेपानीको क्षेत्रमा काम गर्ने सङ्घ संस्थासँग आवश्यक सहजीकरण तथा समन्वय गर्ने काम भइरहेको भए पनि जनसहभागिता नहुने, क्षेत्राधिकार लगायतका कारणले सबै सर्वसाधारणको पहुँचमा खानेपानी पुग्न नसकेको सरोकारवालाको भनाइ छ।
सरकारको नीति अन्तर्गत सबै नेपाली नागरिकलाई खानेपानी, बस्ने र घाँस बाँस कपासको व्यवस्था गर्ने सरकारको एउटा नीति अन्तर्गत अब यसमा केही सरकारको पक्षबाट पनि त्रुटि होलान्, तर सरकारको पक्षको भएका कमी कमजोरीलाई पनि स्थानीयवासीहरूले, स्थानीय नागरिकहरूले, समाजसेवीहरूले यसलाई औँल्याएर सरकारले यति गर्नुपर्ने र हामी पनि यसमा लागि पर्छौँ भन्नेको एउटा प्रतिबद्धता नभइकन यो सबल र सुजल तरिकाले सबैले जे पनि सुविधा, खानेपानी मात्रै नभएर सबै सुविधाहरू प्राप्त गर्न नसक्ने अवस्था भएको हुनाले सचेत चाहिँ नागरिकहरू सचेत हुनु पर्यो, स्थानीय पालिकाहरूले सेवा गर्न तत्पर हुनु पर्यो, सरकारले यसमा बजेट विनियोजन गर्नु पर्यो।
जिल्लामा खानेपानीको मुहान विवादका कारण पनि कतिपय योजना सफल हुन सकेका छैनन्। एक पालिका वा एक वडामा रहेको खानेपानीको मुहानबाट अर्को बस्तीमा खानेपानी वितरण गर्न नदिने गर्दा पनि जिल्लामा खानेपानीको पहुँच पुग्न नसकेको सरोकारवालाको भनाइ छ। मुहान विवादका कारण खानेपानीबाट वञ्चित हुनुपर्दा सर्वसाधारणले आफ्ना पालिकामा रित्ता गाग्री प्रदर्शन समेत गरेका जिल्लामा उदाहरण छन्। त्यसैले यस्ता समस्या समाधानका लागि आवश्यक समन्वयकारी भूमिका निर्वाह गरिएको सम्बन्धित सरोकारवालाले बताउने गरेका छन्।
समन्वय समिति सिन्धुलीले समन्वय गर्ने कुरामा हामी केही बद्धता भएर जिल्ला समन्वय समिति यो हाम्रो स्थानीय पालिका नौवटै पालिकामा गएर यसको चाहिँ जुन समन्वय गर्नको लागि हामी तत्पर छौँ र सबैले खाने पाउने पानी र स्वच्छ पानी पाउनुपर्छ भन्ने चाहिँ हामी सबैको मान्यता।
सिन्धुली माढीमा खानेपानी वितरण गर्ने सिद्धेश्वर खानेपानी उपभोक्ता संस्था मार्फत वितरण गरिएको पानीबाट जिल्ला सदरमुकाम क्षेत्रमा खानेपानीको केही पहुँच पुगेको तथ्याङ्क देखिए पनि ग्रामीण बस्तीका अधिकांश घरमा खानेपानीको पहुँच पुगेको छैन। सदरमुकाममा पानीको पहुँच पुगेको तथ्याङ्क देखिए पनि नियमित र पर्याप्त पानी नआउने गरेको छ। साथै यस संस्थाबाट वितरित पानीको शुद्धतामा पनि प्रश्न चिन्ह उठ्ने गरेको छ। त्यसैले खानेपानीको पहुँच पुगेको ठाउँमा शुद्धता मापनसँगै सबै जिल्लावासी नागरिकमा सफा पिउने पानीको पहुँच पुर्याउनु राज्यको दायित्व हुनेमा सरोकारवालाको जोड छ। सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट।